यो क्रममा जम्माजम्मी अहिले 32 जना व्यक्तिहरू पक्राउ परेका छन् र 32 जनामा 9 जना नेपाली छ, सरी 23 जना नेपाली छ र 9 जना विदेशी नागरिकहरू यसमा संलग्न रहेको कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै गरी यसमा फरार अहिलेसम्म अनुसन्धानमा देखिएको क्रममा रहेकोमा 18 जना फरार छ, जसमा 14 जना विदेशी रहेका छन् र 4 जना नेपाली नागरिक फरार अहिलेसम्म देखिएको छ। र यो क्रममा अहिले हामीले अनुसन्धानको पाटो यसको दायरालाई समयको पाबन्दीको कारणले गर्दाखेरि यसमा जम्मा जुन रेडी ट्रेड लिङ्कबाट आयात गरिएका सुनहरूको हिसाबमा जुन पछि 60 किलो थियो र पछि आएर यो ब्रेक प्याडहरूलाई एकिन तौल गरेर 302 किलो जुन विभिन्न स्थानहरूमा थप अनुसन्धानको पाटोमा मेरो अनुसन्धान अधिकृत सञ्जय सिंह थापाले यहाँहरूलाई विस्तृत रूपमा राख्नुहुनेछ र 302 किलो .62 किलो थप चाहिँ यिनीहरूबाट सुन ल्याएको देखिएको छ र त्यसलाई हामीले अहिले जम्माजम्मी त्यसलाई हिसाब गर्दाखेरि अहिलेको मूल्यमा गर्दा 3 अरब 50 करोड 2 लाख 16,552 रुपियाँको बिगो कायम गरेर यो मुद्दा अगाडि बढाउँदैछौँ।